सम्पूर्ण साथीहरूलाई नमस्कार छ। तपाईहरुलाई यो बैंकिङ विथ अर्जुन च्यानलमा स्वागत गर्न चाहन्छु। आजदेखि म निरन्तर रूपमा यो नेपाल राष्ट्र बैंकको जुन सिलेबस छ बैंकिङ अन्तर्गतको, सुरुमा यो बैंकिङ अन्तर्गतका सम्पूर्ण भिडियोहरू म निरन्तर रूपमा ल्याउनेछु। साथीहरू, भिडियोहरू हेर्दै गर्नुहोला। मैले हिजो वित्तीय प्रणालीको बारेमा र त्यसको भूमिका, त्यसको उसको बारेमा मैले अलरेडी त्यसको स्वरूप कस्तो छ भनेर मैले अलरेडी भिडियो बनाइसकेको छु। आशा छ तपाईँहरूले त्यो भिडियो हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने यसलाई मैले तल डिस्क्रिप्सन बक्समा र माथि आई बटनमा पनि राखेको छु। आजदेखि म यो बैंकिङ प्रणालीको विकासक्रम के छ त, बैंकिङ प्रणालीको विकासक्रम कस्तो छ र हालको अवस्था भन्ने सन्दर्भमा जान चाहन्छु। हेरौँ कहाँसम्म पुगिन्छ, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। यो चाहिँ नेपाल राष्ट्र बैंकको सहायक वित्तीयको पदको 1.1 मा चाहिँ नेपालको बैंकिङ तथा वित्तीय प्रणाली भनेर त्यहाँ विकासक्रम र तथा स्वरूप भनेर राखिएको छ। त्यही अन्तर्गत चाहिँ म एउटा सिरियल टाइपमा भनौँ न, बैंकिङ सुरुमा बैंकिङ ल्याउँछु अथवा तपाईँहरूको डिमान्ड भयो भने बिचमा अरू भिडियोहरू पनि म ल्याउँछु है साथीहरू। तपाईँले त्यो कमेन्ट गर्नु पर्यो, कुन चाहिँ भिडियो तपाईँहरू चाहनुहुन्छ, कुन टपिकमा पनि त म त्यो भिडियो ल्याउन तयार छु। ल अब ढिला नगरी विषयवस्तुतिर नै अगाडि बढौँ। के हो त नेपालको बैंकको विकास छ? बैंकिङ प्रणाली भन्ने त्यही सबैभन्दा हामीले बैंकिङ प्रणालीको कुरा थाहा हुन्छ। जानुभन्दा हामीले बैंकिङ प्रणालीको के हो भनेर थाहा हुन्छ। बैंकिङ प्रणाली अथवा बैंकिङ सिस्टम कुनै पनि देशको एउटा हुन्छ र छन्, तिनीहरूको प्रकार भन्नुहोस्, तिनीहरूको प्रकृति तथा तिनीहरूको स्वरूपको समग्रलाई चाहिँ बैंकिङ प्रणाली भनेर भनिन्छ। के भने त भन्दाखेरि एउटा केन्द्रीय बैंक हुन्छ र उसले लाइसेन्स दिएका जति पनि बैंक तथा वित्तीय संस्थाहरू छन् उनीहरूको आकार, प्रकार, प्रकृति र स्वरूपलाई बैंकिङ प्रणाली भनेर भनिन्छ। तपाईँहरूले यहाँ देखिसक्नुभएको छ, त्यही कुरा यहीँ छ। र नेपालको हकमा भन्यो भने नेपाल राष्ट्र बैंक नियमनकारी निकाय हो, केन्द्रीय बैंक हो नेपालको। र नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएका ABCD वर्गका बैंकहरू छन् र तिनीहरूको आकार, तिनीहरूको प्रकार, आकारमा भन्ने हो भने कति ठुलो आकार छन्, ठुला छन् कि पुँजीको आधारमा हुनसक्छ। प्रकार भन्ने हो भने कस्तो प्रकारका कामहरू गर्छ, कस्तो प्रकृतिको कामहरू गर्छ, कस्तो स्वरूपका छन् त भन्ने बारेमा चाहिँ के गरेको हुन्छ त भन्दाखेरि राष्ट्र बैंकले एउटा लाइसेन्स दिएको हुन्छ। हो त्यही बैंक तथा वित्तीय संस्थाहरूको यो आकार, प्रकार, प्रकृति, स्वरूपको समग्रलाई नै चाहिँ बैंकिङ प्रणाली भनेर भनिन्छ। नेपालको केन्द्रीय बैंक अथवा नियमनकारी संस्था नेपाल राष्ट्र बैंक हो। यहाँ तपाईँहरूले यहाँ फिगरमा हेर्नुहोस् त, बैंकिङ प्रणाली कस्तो छ भन्यो भने नेपाल राष्ट्र बैंकको यो छ हेर्नुहोस्। जस्तो सुरुमा रहने भयो टपमा सेन्ट्रल बैंक रहने भयो, जुन रेगुलेटरी बडी हो, तपाईँ हामीलाई थाहै छ। त्यसपछि त्यसले लाइसेन्स दिएका ए क्लास कमर्सियल बैंक भन्छ, अहिले 20वटा रहेका छन्। बी क्लास विकास बैंक भन्छ, 17वटा रहेका छन्। सी क्लास तपाईँको फाइनेन्सियल इन्स्टिट्युसन भन्छ, 17वटा रहेका छन्। डी क्लास माइक्रो फाइनेन्स भन्छ, यो अहिले 52वटा छ, यहाँनिर 57 भएछ साथीहरू, 52वटा छ। र अर्को रहेको छ पूर्वाधार विकास बैंक भन्छ, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक, जुन चाहिँ क्याटेगोराइज गरिएको छैन, कुनै पनि वर्गमा क्याटेगोराइज गरेको छैन। कसै साथीहरूले चाहिँ ईमा छ भन्छन्, तर त्यो ईमा क्याटेगोराइज गरेको होइन है, यो कुरा थाहा पाइराख्नुपर्छ। नर्मल्ली के हुन्छ भने ए भने वाणिज्य हो, बी भने तपाईँको विकास बैंक हो, सी भने फाइनेन्स हो, त्यो डी भने लघुवित्त हो, ई भने त्यही इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट त होला नि भन्छन्, तर त्यसलाई चाहिँ कुनै पनि वर्गमा क्याटेगोराइज गरेको छैन। क्याटेगोराइज त्यति बेला हुन्छ जति बेला राष्ट्र बैंकले भन्नु पर्यो नि त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट बैंक भने ई वर्गमा पर्छ भनेर, तर अहिलेसम्म गरेको छैन। यो त भयो बैंकिङ प्रणाली भने के हो, बैंकिङ प्रणाली अन्तर्गत नेपालको बैंकिङ प्रणालीको स्वरूप कस्तो छ भनेर थोरै डेफिनेसन हामीले थाहा पायौँ। अब नेपालको बैंकिङ प्रणालीको विकासक्रम हेरौँ एक एक गरेर। यो विकासक्रमलाई तपाईँहरूले कसरी बुझ्न सक्नुहुन्छ भने तपाईँले आफ्नो तरिकाले पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ कालखण्ड अनुसार तीनवटा स्टेजमा, चारवटा स्टेजमा मैले यहाँ ल्याएको छु छोटो तरिकाले भने तपाईहरुले यसलाई दुईवटा स्टेपमा अथवा तीनवटा, चारवटा, पाँचवटामा तपाईहरुले यसलाई सेग्रिगेट गर्न सक्नुहुन्छ, खण्ड खण्डमा राख्न सक्नुहुन्छ है साथीहरू। त्यसरी पढ्नु भने सजिलो हुन्छ। अब हेरौँ नेपालमा बैंकिङ प्रणालीको विकासक्रम, बैंकिङ प्रणालीको प्रादुर्भाव कसरी भयो, यसको डेभलपमेन्ट कसरी भयो, अहिलेको अवस्थासम्म आइपुग्नको लागि के कस्ता चरणहरू, के कस्ता कालखण्डहरू पार गर्यो त नेपालको बैंकिङ प्रणालीले, जसमार्फत अहिले हामी मोडर्न आधुनिक बैंकिङ प्रणालीमा छौँ। अहिले हेर्नुहोस् त, नवीनतम बैंकिङ प्रणालीको उपयोग प्रयोग गरिरहेका छौँ। यहाँसम्म आउनको लागि त कुनै न कुनै कालखण्डमा त्यसको प्रादुर्भाव, त्यसको उत्पत्ति भएको थियो होला, कहीँ न कहीँ त्यसको बारेमा कहीँ न कहीँ केही न केही भएको थियो होला नि त विकास हो। त्यो भनेको विकासक्रम हो। विकासक्रम भनेको ऐतिहासिक कालखण्डदेखि अहिलेको अवस्थासम्म के कस्तो अवस्थामा के कसरी आइपुग्यो भन्ने सन्दर्भमा। जस्तो एउटा मानिसको कुरा गर्ने हो भने हामी सानो जन्मेदेखि अहिलेको अवस्थासम्म कसरी आइपुग्यौँ, कसरी बाधा व्यवधानहरू पार गऱ्यौँ, कसले हाम्रो जिन्दगीमा माया ममतादेखि लिएर हरेक कुराहरू भयो, कसरी हाम्रो एकाडेमिक अथवा स्कुल लेभलको जिन्दगी बित्यो अथवा प्लस टू ब्याचलर कसरी बित्यो भने जस्तै ऐतिहासिक काल सरी बैंकिङ प्रणालीको विकास पनि के हो त भन्दाखेरि त्यही नै हो। इतिहास कालमा कसले चलायो, के गर्यो, कसरी आयो, कुन चरणमा के भयो, कसरी कुन कुन स्टेपहरू भयो भन्ने सन्दर्भमा चाहिँ यो विकास क्रममा हुने हो। अब हेरौँ, मैले चाहिँ यहाँ ऐतिहासिक काल भन्छ। ऐतिहासिक काललाई चाहिँ मैले कसरी राखेँ भने 1994 भन्दा अगाडिको, जुन 1994 भन्ने तपाईँहरूलाई थाहै छ हैन, 1994 भन्दा अगाडिको कालखण्डलाई चाहिँ मैले ऐतिहासिक काल भनेर यहाँ राखेँ। अब यो चरणमा चाहिँ के भएको थियो भन्दाखेरि हेर्नुहोस् त, मैले छोटो रूपमा, हुन त धेरै कुराहरू भएको थियो तर त्यो सबै कुराहरू यो बैंकिङमा चाहिँ लेख्न नसकिने भएको कारणले गर्दाखेरि चाहिँ मैले यहाँ छोटो गरेर ल्याएको छु। अब यो चरणमा हेरौँ है त के भएको रहेछ त ऐतिहासिक कालमा। यो अवस्था भनेको आधुनिक बैंकको अथवा बैंकको प्रारम्भ नभएको अवस्था हो, पक्कै पनि हो। आधुनिक बैंकिङ त हाम्रो 1994 सालदेखि भएको हो, सुरु भएको हो। त्यही भएर 1994 भन्दा अगाडिको कुरा गरिरहेछौँ भने यो पक्कै पनि आधुनिक बैंकिङ अथवा बैंकिङ सिस्टमको प्रारम्भ नभएको अवस्था भनेको ऐतिहासिक कालमा हो, जहाँ चाहिँ गाउँका साहु महाजनको अथवा साहु महाजनहरूले चाहिँ चर्को ब्याज दरमा ऋणहरू लिने दिने अवस्था थियो। पहिला पहिला चाहिँ के थियो भने साथीहरू, गाउँमा चाहिँ ठुल्ठुला साहु महाजनहरू, बडा महाराजहरू हैन, मान्ने गन्नेहरू ठुल्ठुला मान्छेहरूले चाहिँ सोझा साझा गाउँलेहरूलाई ऋण दिने, त्यो पनि केमा त भन्दाखेरि एकदमै ठुलो चर्को ब्याजमा, 100 कणा 5 को दरले, 100 कणा 10 को दरले, अझै पनि गाउँघरमा कणाको हिसाबले ब्याज दर त्यो गणना गर्छ नि हो, एकदमै चर्को ब्याज दरमा ऋण दिने अथवा लिने व्यवस्था थियो। साहुले दिने, ऋणीले लिने, गाउँका सोझा साझाले लिने अवस्था के थियो त भन्दाखेरि यो ऐतिहासिक कालमा थियो। यसरी बुझौँ कि ब्याङ्क थिएन, ब्याङ्क नभएपछि व्यक्तिबाट लिने भयो, जोसँग पैसा छ त्यो पैसावाला व्यक्तिसँग पैसा नभएको व्यक्तिले ऋण लिने भयो र आफ्ना कार्यहरू गर्ने भयो। त्यो अवस्था थियो ऐतिहासिक कालमा। र अहिले पनि गाउँघरमा हेर्ने हो भने यो अवस्था कहीँ कतै देख्न सकिन्छ, यो अवस्था छ अहिले पनि गाउँघरमा हैन। त्यसैगरी यो कालखण्डमा विभिन्न राजा महाराजाहरूले चाहिँ विभिन्न प्रकारका मुद्राहरू प्रचलनमा ल्याएका थिए। हेर्नुहोस् त, त्यो ऐतिहासिक कालमा हरेक व्यक्तिले, हरेक राजाहरूले चाहिँ आफ्ना नामका मुद्राहरू, आफ्ना श्रीमतीका नाममा मुद्राहरू हैन, विभिन्न किसिमका मुद्राहरू के गरेका थिए त भन्दाखेरि यी ऐतिहासिक कालमा भएको थियो। त्यसैको स्वरूप ती मुद्रा प्रचलनमा ल्याएपछि हैन, पहिला चाहिँ त्यो मुद्रा ल्याउनुभन्दा अगाडि चाहिँ हैन त्यो बार्टर सिस्टम भन्ने हुन्छ, वस्तु विनिमय बार्टर सिस्टम हैन, जस्तो एक पाती धानले एक पाती गहुँ साट्ने हैन, तपाईँको आलुले तपाईँको त्यो गहुँ साट्ने अथवा चामल साट्ने बार्टर सिस्टमकै त्यो थियो हैन। त्यसरी नै चलन चल्तीमा हुन्थ्यो एकअर्कासँग एक्सचेन्ज गर्दाखेरि। पछि चाहिँ राजा महाराजाहरूले चाहिँ आफ्ना नामका मुद्राहरूलाई सबैभन्दा त्यो राजा महाराजाहरूले ती विभिन्न प्रकारका मुद्राहरू चलाउने प्रचलनमा ल्याउने क्रममा सबैभन्दा पहिला चाहिँ राजा मानदेवले चाहिँ राजा मानदेवबाट सुरु भएको हो भन्न सकिन्छ। राजा मानदेवले चाहिँ आफ्नो नामको मुद्रा मानाङ्क भनेको राजा मानदेवले मानाक मुद्रा चाहिँ प्रचलनमा ल्याए। त्यसै गरी अंशुवर्माले चाहिँ त्यसपछि त्यो क्रम जारी नै रह्यो के, त्यो क्रम जारी नै रह्यो आफ्ना नामबाट हैन, त्यो मुद्राहरू ल्याउने, आफ्नो कार्यकालमा मुद्राहरू ल्याउने, आफू राजा भएको अवस्थामा केही न केही नयाँ गर्ने किसिमको त हुन्छ नि त। त्यही भएर अंशुवर्माले पनि धातुको मुद्रा प्रचलनमा ल्यायो। त्यो त्योभन्दा अगाडि केही अरू थियो होला हैन। त्यसपछि धातुको मुद्रा प्रचलनमा आयो। त्यसपछि गुणकामदेवको पालामा चाहिँ त्यो राजाको भएको आफ्नो नामको मुद्रा गुणाङ्क मुद्रा ल्याए हैन। त्यसै गरी हेर्नुहोस् त रत्न मल्लले तामाको सिक्का ल्याए। हुँदै कसरी विकसित हुँदै गइरहेछ हेर्नुहोस् त, धातुबाट तपाईँको तामामा आइसक्यो। त्यसै गरी राजा जयप्रकाश मल्लले सुनको असर्फी ल्याए, हेर्नुहोस् त धातु तामा सुनमा प्रचलनमा आइसक्यो, यसरी ल्याएका थिए। त्यस्तै पृथ्वीनारायण शाहको पालामा मोहर प्रचलनमा आए हैन। त्यसै गरी शङ्खधर साख्वाले काठमाडौँ र भक्तपुरका जनताको तपाईँको ऋणहरू तिर्दिएर जनतालाई ऋणमुक्त गरिदिएका थिए भनेर ऐतिहासिक कालमा भन्न सकिने अवस्था भयो हैन। त्यसै गरी यति मात्र होइन साथीहरू, यसरी उनीहरूले राजाहरूले आफ्नो पालामा त ती मुद्राहरू त ल्याए आफ्ना नामका, त्योबाट चाहिँ ती मुद्राहरूको एक्सचेन्ज गरेर वस्तु किन्ने, सामान किन्ने, एकअर्कासँग कारोबार गर्न थालियो हैन। सोही सन्दर्भमा एउटा शङ्खधर साक्वा भन्ने थिए, उनले चाहिँ जुन काठमाडौँ र भक्तपुरका जुन जनताहरू थिए उनले साहु महाजनहरूबाट ऋण लिएका थिए होलान् हैन, चर्को ब्याजदरमा हैन। उनी काठमाडौँको जुन काठमाडौँ र भक्तपुरका जनताहरूले लिएको जुन ऋण थियो त्यो चाहिँ मिनाहा गरिदियो। आफू पदमा आउने बित्तिकै शङ्खधरले चाहिँ के गरिदियो त भन्दाखेरि आफ्ना जनताहरूको लागि, आफ्ना उपत्यकाभित्रका जनता काठमाडौँ र भक्तपुरका जनताको ऋणहरू मुक्त गरिदिए, ऋण तिर्नु नै नबनाइदिए। त्यो किसिमको प्रचलन यो ऐतिहासिक कालमा भएको देखिन्छ। त्यसै गरी ऐतिहासिक कालमा चाहिँ के भएको थियो भन्दाखेरि सबैभन्दा एउटा महत्त्वपूर्ण काम भएको छ। त्यो काम भनेको विक्रम सम्वत 1933 सालमा चाहिँ जुन रणदीप सिंहको पालामा चाहिँ तेजारत अड्डाको स्थापना भएको थियो हैन। जुन चाहिँ त्यो स्थापना गरेर रणदीप सिंहको पालाले त्यो तेजारत अड्डाको स्थापना गरेर के भएको थियो भन्दाखेरि सर्वसाधारणलाई चाहिँ सुन चाँदीलाई चाहिँ धितोमा राखेर 5% ब्याज दरमा ऋण दिने व्यवस्था गरेका थिए। त्यो कसले गरे भन्दाखेरि रणदीप सिंहले। र यही रणदीप सिंहले स्थापना गरेको जुन तेजारत अड्डा छ, यही तेजारत अड्डालाई चाहिँ संस्थागत रूपमा यो तेजारत अड्डाको स्थापना हुनुलाई चाहिँ नेपालको बैंकिङ विकासको निमित्त एउटा कोशी ढुङ्गा साबित भयो भनौँ, अथवा प्रथम रूपमा यसले महत्त्वपूर्ण योगदान गरेको पाइन्छ कि। यसले चाहिँ के गर्यो हेर्नुहोस् त, अहिले जति एउटा बैंकले गर्दै आएको काम चाहिँ विक्रम सम्वत 1933 सालमा रणदीप सिंहले गर्दै आएको रहेछ कि। जसरी अहिले बैंकहरूले जस्तो तपाईँको सुन चाँदी घर जग्गाहरू धितोमा राखेर कर्जा दिने गरेको छ नि, तर ब्याजदर चाहिँ फिक्स हुँदैन हैन। हो त्यस्तै किसिमको अहिले फिक्स चाहिँ छैन नि त, तर रणदीप सिंहको पालामा चाहिँ 5% ब्याज दर रहेछ कि हेर्नुहोस् त। हो यो तेजारत अड्डाको त्यही ऋण दिने काम गरेको रहेछ धितोमा भने। हो यसरी यो तेजारत अड्डाको स्थापना हुनुलाई चाहिँ नेपालको एउटा बैंकिङ विकासको लागि कोशी ढुङ्गा साबित भयो भन्न सकिन्छ हैन। प्रथम योगदान मानियो बैंकिङ विकासको क्रमको लागि प्रथम हैन, त्यसरी मानिँदै आयो। त्यसपछि विक्रम सम्वत 1989 मा हेर्नुहोस् त अर्को स्थापना भयो। के स्थापना भन्दाखेरि टक्सार विभागको स्थापना गरेर त्यो टक्सार विभागको स्थापना भयो र वैज्ञानिक रूपमा चाहिँ तपाईँको मुद्राको सिक्का प्रचलनमा ल्याउने गरिएको थियो। मुद्राका सिक्काहरू टक्सार विभागमा स्थापना गरेर त्यही टक्सार विभागबाट मुद्राहरू प्रचलनमा ल्याएका थिए हैन। अहिले चाहिँ यो टक्सार विभाग कहाँ छ भन्दाखेरि यो चाहिँ अहिले टक्सार महासङ्घमा परिणत छ, नेपाल राष्ट्र बैंक अन्तर्गत, जुन चाहिँ बबरमहलमा छ। त्यहाँबाट चाहिँ सिक्काहरू, सुनका असर्फीहरू, चाँदीका सिक्काहरू ती उत्पादन अथवा ती निष्कासन हुँदै आएको छ। यसरी के भन्न सकिन्छ भने त्यसैले प्राचीन कालमा वस्तु विनिमय प्रणाली प्रचलित थियो। मैले भने बाटर सिस्टम थियो, वस्तु विनिमय, एक पाथी धानले एक पाथी गहुँ साट्ने अथवा धुलोले चामल साट्ने हैन, आलुले प्याज साट्ने, यस्तो किसिमको सिस्टम थियो कहाँ भन्दाखेरि नेपालमा प्राचीन कालमा। र लिच्छवी कालमा सिक्का मानाङ्क पण प्रयोग भएको ऐतिहासिक प्रमाण छ। मध्यकालमा शाह र मल्ल र शाहहरूले सुन असर्फी चाँदीका सिक्का प्रचलनमा ल्याए र औपचारिक बैंक नभए पनि साहुकार र महाजनले ऋण, ब्याज र धितोमा आधारित वित्तीय कारोबार गर्थे। यो अनौपचारिक बैंकिङ प्रणालीको प्रारम्भिक थियो भनेर भन्ने भयो। हेर्नुहोस् त, बैंकको स्थापना थिएन, अनौपचारिक रूपमा ठुल्ठुला साहुहरूले, महाराजाहरूले चाहिँ ऋण दिने, ब्याज लिने हैन, धितो राख्ने, धितो ल्याऊ भन्ने, धितोको रूपमा सुन राख्ने, चाँदी राख्ने अथवा अरू केही राख्थ्यो होला। यसरी चाहिँ तपाईँको कारोबार गर्ने गर्दथे, जुन चाहिँ अनौपचारिक बैंकिङ प्रारम्भ थियो, अनौपचारिक बैंकिङको प्रारूप थियो भनेर ऐतिहासिक कालमा भन्न सकियो। त्यसै गरी अब ऐतिहासिक कालबाट हामी 1989 सम्म पुगिसकेका छौँ। हामीले 1989 सम्म हामी पुगिसकेका छौँ त्यो कालखण्डमा। अब आधुनिक बैंकिङ प्रणालीको विकास भएको छ। हेर्नुहोस् त, कोशी ढुङ्गा झन् साबित भएको छ अब यो 1994 देखि 2041 सालसम्म, हैन। जस्तो यो उसमा चाहिँ हेरौँ, आधुनिक बैंकिङ प्रणालीको स्वरूप अथवा सरी विकास भनेको यो आधुनिक बैंकिङ प्रणालीको युगको सुरुवात भएको अवस्था हो। कुन भन्दाखेरि 1994 देखि 2041 सम्म। यो 1994 देखि 2041 सम्म धेरै कामहरू भएको छ। हेर्नुहोस् त, यो सुरुवात भएको अवस्था हो। नेपालको पहिलो वाणिज्य बैंकको रूपमा तपाईँको 1994 कार्तिक 30 गते नेपाल बैंक लिमिटेडको स्थापना भयो, जो नेपालको पहिलो वाणिज्य बैंक पनि हो। यो नेपालको औपचारिक बैंकिङ प्रणालीको प्रारम्भ भएको थियो यो बेलामा। अब चाहिँ जब नेपाल बैंक लिमिटेडको स्थापना भयो 1994 कार्तिक 30 गते, त्यसपछि नेपालमा चाहिँ औपचारिक फर्मल्ली बैंकिङ प्रणालीको प्रारम्भ भएको मानिन्छ, प्रारम्भ भएको थियो। यसले चाहिँ निक्षेप सङ्कलन गर्ने, ऋण प्रवाह गर्ने र आधारभूत बैंकिङ सेवाहरू प्रदान गर्ने गर्दथ्यो। त्यसै गरी नेपाल बैंकको स्थापनापछि विक्रम सम्वत 2013 सालमा तपाईँको नेपालमा चाहिँ केन्द्रीय बैंकको महसुस गर्यो। वैशाख 14 गते 2013 साल वैशाख 14 गते केन्द्रीय बैंक रहने गरेर नेपाल राष्ट्र बैंक ऐन अन्तर्गत 2012 अन्तर्गत केन्द्रीय बैंकको रूपमा नेपाल राष्ट्र बैंकको स्थापना भयो, जसको उद्देश्य भनेको हैन ड्युअल करेन्सी, जुन भारतीय मुद्रा नेपालमा धेरै प्रचलनमा थिए, त्यो प्रचलनलाई हटाउनु थियो, नेपाली मुद्रा चलाउनु थियो, हैन। त्यसपछि नेपाल राष्ट्र बैंकको स्थापना भएपछि विक्रम सम्वत 2016 सालमा फेरि असार 1 गते औद्योगिक विकास निगमको स्थापना भएको छ 2016 सालमा, हैन, एनआइडिसीको स्थापना भयो। त्यसै गरी विक्रम सम्वत 2022 माघ 10 गते वाणिज्य बैंक ऐन 2021 अन्तर्गत राष्ट्रिय वाणिज्य बैंकको स्थापना भयो। हेर्नुहोस् त कसरी विकास हुँदै गइरहेको छ एकपछि अर्को। त्यसै गरी कृषि विकासमा वित्तीय सहायता पुर्याउन कुन चाहिँ भन्दाखेरि कृषि विकास बैंकको स्थापना भयो, जसले ग्रामीण बैंकिङको आधार तयार गर्यो। विक्रम सम्वत 2024 साल माघ 7 गते कृषि विकास बैंकको स्थापना भयो, जुन चाहिँ कृषि विकास बैंक ऐन 2024 अन्तर्गत के भएको थियो भन्दाखेरि कृषि विकास बैंकको स्थापना भयो। यो भयो 2041 सालसम्मको अवस्थामा, हैन। 2000 वाणिज्य नीति आएको छ 2000 तपाईँको 31, हैन। यसरी यो चरणमा तपाईँको यी किसिमका बैंकहरू चारवटा बैंकहरूको स्थापना भएको देखिन्छ, पाँचवटा बैंकहरू। मेन औपचारिक बैंकिङ प्रणालीको सुरुवात नै तपाईँको आधुनिक बैंकिङ प्रणालीमा, आधुनिक बैंकिङ प्रणालीको विकासमा भएको देखिन्छ 1994मा। त्यसै गरी अब बैंकिङ क्षेत्रमा उदारीकरण प्रारम्भ भयो, हैन। विश्वभरमै एउटा ग्लोबलाइजेसनको लहर, लिबरलाइजेसनको लहर चलेसँगै नेपाल पनि अछुतो रहन सकेन, हैन। त्यसै स्वरूप नेपालको बैंकिङ क्षेत्रमा पनि उदारीकरणको प्रारम्भ भयो, जुन चाहिँ मैले 2041 सालदेखि भएको थियो र मैले हालसम्मको अवस्था राखेको छु यहाँ। हेर्नुहोस् त, उदारीकरण र विश्वव्यापीकरणको लहरको प्रारम्भ भएसँगै वाणिज्य बैंक ऐन 2031 थियो, त्यसमा संशोधन गरेर सन् 1980 को दशकमा सरकारले निजी क्षेत्रलाई बैंकिङ क्षेत्रमा प्रवेश गर्न अनुमति दियो। 2031 सालमा जब संशोधन गर्यो वाणिज्य ऐनमा, त्यो किन संशोधन गर्यो भन्दाखेरि 1980को दशकमा चाहिँ विश्वभरमै लिबरलाइजेसन, विश्वव्यापीकरण, अब एउटा विश्व सानो गाउँमा परिणत भयो, सबैले सबै ठाउँमा कारोबार गर्न सक्ने भए, सबैले सबै ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्ने भए, जति सहज रूपमा अगाडि बढ्न सक्ने भए, हैन, सहज रूपमा आवत जावत गर्न सक्ने भए भन्ने कन्सेप्ट हो नि त विश्वव्यापीकरण उदारीकरण भनेको त। हो त्यही कन्सेप्ट पनि राष्ट्र बैंक सरी नेपाल त्यो कन्सेप्टबाट नेपाल अछुतो रहन सकेन, नेपाललाई पनि छोयो र सोही अनुरूप अगाडि बढ्नु पर्यो नि। विश्व जसरी अगाडि बढिरहेछ त्यही अनुसार अगाडि बढ्नका लागि नेपालले पनि 1980तिर चाहिँ निजी क्षेत्रलाई पनि बैंकिङ क्षेत्रमा प्रवेश गर्न अनुमति दियो। त्योभन्दा अगाडि हेर्नुहोस् त, 2041 भन्दा अगाडि सरकारी स्तरका बैंकहरूले मात्रै नेपालमा निक्षेप सङ्कलन गर्ने बैंकिङ कारोबारहरू गर्दै आएको थियो। यहीँबाट हेर्न सकिन्छ 2041 भन्दा अगाडि, 1980को दशकभन्दा अगाडि चाहिँ सरकारी स्तरका बैंकहरूको मात्रै बाहुल्यता थियो। वाणिज्य बैंक, नेपाल बैंक भन्नुहोस्, वाणिज्य बैंक भन्नुहोस्, कृषि विकास, एनआइडिसी, राष्ट्र बैंक त अब केन्द्रीय बैंक भइहाल्यो।
हो। त्यसपछि 2041 सालमा बैंकिङ निजी क्षेत्रलाई पनि दिनुपर्छ है, सरकारले मात्र गरेर भएन, निजी क्षेत्रलाई पनि इन्भल्भ गर्नु पर्यो भनेर त्यो अनुमति दियो। त्यसैको स्वरूप हैन निजी क्षेत्रको सहभागिता र प्रतिस्पर्धा बढायो। जसको स्वरूप 2041मा निजी क्षेत्रबाट पहिलो बैंक जुन जोइन्ट भेन्चर बैंक भनेर पनि भन्छ, नेपाल अरब बैंकको स्थापना भयो, जुन चाहिँ हालको नबिल बैंकको हो। त्यस्तै त्यसपछि त एकदम लहर आएको छ स्थापना हुने। त्यसपछि 2042 सालमा इन्डो स्विस बैंक हालको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको स्थापना भयो। त्यसपछि 2043 सालमा ग्रिनल्यान्ड बैंकको स्थापना भयो, जुन चाहिँ स्ट्यान्डर्ड चार्टर बैंकको स्थापना भयो हैन। त्यसै गरी विक्रम सम्वत 2040 को दशकमा दुई दुईवटा वाणिज्य बैंक र विकास बैंक रहेकोमा वित्त कम्पनी 2040 बमोजिम 2049 सालमा चाहिँ नेपालको पहिलो वित्त कम्पनीको रूपमा नेपाल आवास वित्त कम्पनीको स्थापना भयो हैन। त्यसपछि वित्त कम्पनी ऐन पनि आयो, सोही अनुरूप वित्त तपाईको वित्त आवास सरी नेपाल आवास विकास कम्पनीको स्थापना भयो। त्यसपछि 2049-50मा चाहिँ ग्रामीण विकास मोडल भित्रिएसँगै पाँचै विकासवटा क्षेत्रमा, पहिला चाहिँ प्रदेश हुनुभन्दा अगाडि पाँचवटा विकास अञ्चलहरू थिए, पाँचवटा विकास क्षेत्रहरू थिए र त्यो पाँचवटा विकास क्षेत्रमा सरकार र राष्ट्र बैंकको समेतको लगानीमा ग्रामीण विकासहरू स्थापना भएका थिए। जस्तो सुदूरपश्चिम ग्रामीण विकास, पूर्वाञ्चल ग्रामीण विकास बैंक, मध्यमाञ्चल, त्यस्ता किसिमका ग्रामीण विकास बैंकहरू स्थापना भएका थिए। त्यसै गरी विकास बैंकको प्रबन्धन र निजी क्षेत्रको लगानीमा सञ्चालन गर्न पाउने व्यवस्थासहित 2052 सालमा विकास बैंक ऐन जारी भई राष्ट्रिय र क्षेत्रीय जिल्ला स्तरमा विकास बैंकहरूको स्थापना गर्न सुरु भएको थियो। 2052 सालमा जब विकास बैंक ऐन आयो, त्यसैको स्वरूप राष्ट्रिय स्तरका, क्षेत्रीय स्तरका, जिल्ला तहमा चाहिँ विकास बैंकहरूको स्थापना गर्ने कार्य सुरु भएको थियो। 1990को दशकपछि एटिएम कार्ड, डेबिट कार्ड र इन्टरनेटको बैंकिङको सुरुवात भयो। मोबाइल बैंकिङ र डिजिटल भुक्तानी जस्तै ई सेवा खल्ती सनले 2010तिर तीव्रता पायो हैन। त्यसै गरी विक्रम सम्वत 2058 सालमा तपाईको नेपाल राष्ट्र बैंकलाई चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058मा संशोधन गर्यो, जुन नेपाल राष्ट्र बैंक ऐन 2012लाई प्रतिस्थापन गरेर नेपाल राष्ट्र बैंक ऐन 2058 आयो, जसले नेपाल राष्ट्र बैंकले स्वायत्तता प्रदान गरेको छ। त्यसै गरी विक्रम सम्वत 2060 सालमा बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश 2060 जारी गर्यो। यसले सबै सरकारी बैंकका छुट्टा छुट्टै ऐन तपाईँका लाई चाहिँ एकीकृत गरेको छ। हेर्नुहोस् त, पहिला वाणिज्य बैंक 2031 थियो, वित्त कम्पनी 2050 थियो, सरी 40 थियो, वाणिज्य बैंक ऐन 2050 थियो, अथवा कृषि विकास बैंकको आफ्नै ऐन थियो, वाणिज्य बैंकको, राष्ट्रिय वाणिज्य बैंकको आफ्नै ऐन थियो। हो, यी सबै ऐनलाई चाहिँ के गर्यो त भन्दाखेरि 2060 सालमा जारी भएको जुन बैंक तथा वित्तीय संस्था सम्बन्धी अध्यादेश त त्यसले चाहिँ के गर्यो त भन्दाखेरि सबैलाई एकीकृत गर्यो, इन्टिग्रेटेड गर्ने काम भयो 2060 सालमा। र 2063 सालमा चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन नै जारी भयो। 2063 सालमा ऐन जारी भयो, जसले चाहिँ के गर्यो त भन्दाखेरि ऐनले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ क ख ग घ मा वर्गीकरण गर्यो। त्योभन्दा अगाडि वर्गीकरण गरेको थिएन। जब 2063 आयो ऐन, त्यसले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ क ख ग र घ वर्गमा वर्गीकरण गरेर तिनीहरूको नामाकरण पनि गर्यो हैन। जस्तो क वर्गलाई वाणिज्य बैंक, कमर्सियल बैंक भन्यो, ख वर्गलाई विकास बैंक, डेभलपमेन्ट बैंक भन्यो, ग वर्गलाई वित्त कम्पनी, फाइनेन्स कम्पनी भन्यो, घ वर्गलाई चाहिँ लघु वित्त कम्पनी भन्यो, माइक्रो फाइनेन्स भनेको चार वर्गमा वर्गीकरण गरेर तिनीहरूको नामाकरण गर्ने काम भएको छ 2063 सालमा आएको ऐनले। यो त भयो नेपालको बैंकिङ प्रणालीको विकासक्रम। र अहिलेको अवस्थामा आइपुग्न हामीलाई के कस्तो छ त, हालको अवस्था के कस्तो छ भन्ने बारेमा पनि हामीले थाहा पाउनुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ हैन। विकासक्रम प्राचीन काल, आधुनिक काल मात्र थाहा पाएर भएन। हामीले हालको अवस्थासम्म अहिले हामी कुन ठाउँमा एक्जिस्ट गरिरहेका छौँ त, अहिलेको अवस्था के हो त, हाम्रो अहिलेको पोजिसन के हो, फ्युचर के हो, के हुन सक्ला भन्ने थाहा हुनु पर्यो नि त। त्यही भएर हालको अवस्था के हो भने 2082 सम्म के छ अवस्था भन्दाखेरि हेर्नुहोस् त, हाल बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार बैंक तथा वित्तीय संस्थाहरू सञ्चालन हुँदै आएका छन् र हाल बैंक तथा वित्तीय संस्थाहरूको अवस्था देखाएको हुन्छ। अहिले चाहिँ बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई हटाएर त्यसलाई प्रतिस्थापन गरेर बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 आएको छ 2074 साल वैशाख 10 गते, जुन त्यही अनुसार चाहिँ बैंक तथा वित्तीय संस्थाहरू सञ्चालित हुँदै आइरहेका छन्। र हालको अवस्था हेर्ने हो भने बैंक तथा वित्तीय संस्थाहरूको अवस्था, वाणिज्य बैंक कतिवटा छन् यहाँ कार्तिक मसान्तसम्म 20वटा, विकास बैंक कति छन् 17वटा छन्, लघुवित्त कति छन् 17वटा छन्, तपाईँको लघुवित्त 52वटा छन्, सरी वित्त कम्पनी 17वटा, लघुवित्त वित्तीय संस्था 52 र पूर्वाधार विकास बैंक गरेर एकवटा गरी जम्मा 107वटा बैंक तथा वित्तीय संस्थाका सङ्ख्याहरू रहेका छन् भने शाखा सङ्ख्या कति छन् भन्दाखेरि हेर्नुहोस् त 11,516 चाहिँ तपाईँको कार्तिक मसान्तसम्म तपाईँका डेटाहरू रहेका छन्। 11,516वटा बैंक तथा वित्तीय संस्थाका शाखाहरू रहेका छन् सबैका। हामीले चाहिँ इक्जाममा लेख्दाखेरि यो डेटाहरू परिवर्तन भएको हुन्छ है, प्रत्येक महिना यो डेटा चेन्ज भइरहेको हुन्छ। तपाईँले यो डेटा चाहिँ राष्ट्र ब्याङ्कको तपाईँको प्रत्येक महिना आउने त्यो स्ट्याटिस्टिक हेर्नुहोला, अथवा यस सम्बन्धी अध्यादेश emap.nrb.org मा पनि यो राखिएको छ है। अब यही कुरालाई मैले यहाँ राखेको छु, माथिकै कुरा मैले भनेको हुँ, कार्तिक मसान्तसम्म 11,526वटा शाखा सङ्ख्या रहेका छन् र अहिले चाहिँ हेर्ने हो भने 2081 असार मसान्तमा चाहिँ प्रति शाखा जनसङ्ख्या 2529 रहेकोमा 2082 असार मसान्तमा 2530 रहेको छ हैन। एउटा ग्राहकले सरी एउटा ब्याङ्कले चाहिँ कति मान्छेलाई चाहिँ तपाईँको सेवा दिन्छ भन्ने सन्दर्भमा हो यो। र 753वटै स्थानीय तहमा अहिले वाणिज्य ब्याङ्कको शाखा पुगिसकेको छ हालको अवस्थामा। त्यसै गरी वर्तमान अवस्थामा डिजिटल बैंकिङको प्रयोग बढ्दै गइरहेको छ। हेर्नुहोस् त, mobile app, QR code, blockchain प्रविधि, फिनटेक हैन, फिनटेकका कुराहरू, यी कम्पनीहरूको विस्तारले चाहिँ बैंकिङलाई चाहिँ थप पहुँचयोग्य बनाएको छ। नेपालमा क्यासलेस अर्थतन्त्रको अवधारणा बढ्दैछ। हेर्नुहोस् त, हामी एटिएम, तपाईँ हामी बैंकको शाखामा भिजिट नगरेको कति भयो हेर्नुहोस् त। हामीले सुरुमा खाता खुल्ने अवस्थामा बाहेक अथवा केही काम इमर्जेन्सी काम पर्ने बाहेक हामी नर्मल्ली क्यासका लागि हामी बैंक जानु परेको छैन झिक्नका लागि, किनभने मोबाइल ब्याङ्किङबाट ट्रान्सफर हुन्छ, मोबाइल ब्याङ्किङबाट रिचार्ज हुन्छ, क्युआर कोडहरूबाट हामी सामान किन्न सकिरहेका छौँ, फिनटेकबाट सजिलो बनाइदिएको छ हैन। अहिले चाहिँ क्यासलेसमा छ हामी प्राय। त्यसपछि अहिले नेपाल बैंकिङ क्षेत्रमा आधुनिक डिजिटल वित्तीय सेवाहरू जस्तै मोबाइल बैंकिङ भनिहालेँ मैले, internet banking, QR code, connect IPS, e wallet, ATM card, debit card लगायतका अन्य आधुनिक डिजिटल माध्यमहरूको प्रयोग बढ्दै गइरहेको छ। यसको कसरी डेटामा हेर्ने हो भने 2082 कार्तिक मसान्तसम्म कुल मोबाइल बैंकिङ प्रयोगकर्ता नेपालमा चाहिँ कुल मोबाइल बैंकिङ प्रयोगकर्ता हेर्नुहोस् त कति छन् भन्दाखेरि 2,86,01,488वटा मोबाइल बैंकिङ प्रयोगकर्ताहरू रहेका छन्। 2 करोड 86 लाख मोबाइल बैंकिङ, सबैको मोबाइल बैंकिङ यति 2 करोड 86 हैन, 3 करोड जनतामा 2 करोड 86 मोबाइल बैंकिङ। त्यसै गरी इन्टरनेट बैंकिङ प्रयोगकर्ता भनेको 2,32,06,198 रहेका छन् हैन। यसले के देखाउँछ भने अहिले नेपालमा चाहिँ डिजिटल कारोबार बढ्दै गएर लोकप्रिय हुँदै गइरहेको अवस्थालाई इङ्गित गरिरहेको छ। त्यसै गरी ब्रान्चलेस बैंकिङ भनेको ती सेन्टरहरू 800 रहेका छन् भने ब्रान्चलेस बैंकिङबाट चाहिँ कस्टमरहरू, ब्रान्चलेस बैंकिङ कस्टमर कति छन् भन्दाखेरि 2,76,555 रहेका छन्। यो डेटा चाहिँ मैले नेपाल राष्ट्र ब्याङ्कले जुन मन्थली रूपमा जारी गर्ने एनआरबी मन्थली स्ट्याटिस्टिक्स छ त्यहाँबाट मैले यहाँ लिएको हुँ। यो डेटा पनि परिवर्तन भइरहन्छ मन्थली। त्यसै गरी अहिलेको अवस्थामा ब्याङ्क मर्जर पोलिसी अन्तर्गत थुप्रै बैंकहरूको गाभिने प्रक्रिया संयोजन भएको छ, जसले संस्थागत सुदृढीकरणको प्रयास गरेको अवस्था छ। बैंकहरू एकासमा गाभ्ने गाभिने मर्जर एक्विजिसनमा जाने अवस्थाले चाहिँ अहिले बैंकिङ क्षेत्रमा एउटा संस्थागत सुदृढीकरण, बैंकिङ क्षेत्रमा बलिया बैंकहरू स्थापित भएका छन्। बैंकिङ प्रणाली अझ पारदर्शी र समावेश हुँदै गइरहेको छ। वित्तीय पहुँच बढेको अवस्था छ। नेपाल राष्ट्र बैंकले जोखिम व्यवस्थापन, पुँजी पर्याप्त र वित्तीय स्थायित्वका लागि कडा नीति लागू गरेको छ। मर्जर र एक्विजिसन नीतिले बैंकको सङ्ख्या घटाउँदै बलिया भएका छन्। सङ्ख्या घटे पनि बलियो भएका छन्, स्ट्रङ भएका छन्, सुदृढ भएका भइरहेको प्रयास भइरहेको छ, बढाउने प्रयास भइरहेको छ। त्यसै गरी अर्को कन्सेप्ट भनेको केन्द्रीय बैंकले डिजिटल मुद्रा, सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भाव्यता अध्ययन गरिरहेको छ। तथापि अहिले बैंकिङ क्षेत्रमा अधिक तरलता, यी यति हुँदाहुँदै हैन अहिले बैंकिङ क्षेत्रमा अधिक तरलता छ, झन्डै 10-12 खर्बभन्दा बढी अधिक तरलता लगानीयोग्य रकम छ। त्यस्तै बैंकले अहिले कर्जा असुलीमा समस्या बेहोर्नु परेको छ, खराब कर्जा बढ्दै गइरहेको छ, राइटअप गर्नुपर्ने अवस्था छ। साइबर सुरक्षा, साइबर थ्रेट, फिसिङ, ह्याकिङका कुराहरू अहिले जताततै समस्याको रूपमा देखा परेका छन्। यसले चाहिँ बैंकिङ क्षेत्रलाई चुनौती थपेको छ हैन। यो भयो यसरी झल्किने गरेर। त्यसै गरी अब हेर्नुहोस् त, यहाँ थोरै मैले कन्क्लुजन कसरी राखेँ भने नेपालको बैंकिङ प्रणालीको प्राचीन, नेपाल चाहिँ अब समग्रमा राखेँ कि नेपालको बैंकिङ प्रणाली प्राचीन साहुकारी प्रणालीबाट सुरु भएर आधुनिक डिजिटल युगसम्म आइपुगेको छ।
नेपाल राष्ट्र बैंकको नियामकीय भूमिका, निजी क्षेत्रको सक्रियता र प्राविधिक नवाचारले यो क्षेत्रलाई गतिशील बनाएको छ। यद्यपि ग्रामीण पहुँच, वित्तीय साक्षरता, साइबर सुरक्षा, आर्थिक स्थायित्वका चुनौतीहरू कायम छन्। आगामी वर्षहरूमा डिजिटल रूपान्तर, हरित बैंकिङ, वित्तीय समावेशीकरणले नेपालको बैंकिङ क्षेत्रलाई थप सशक्त बनाउने सम्भावना छ भनेर यसले भन्यो। यसरी मैले कन्क्लुड गरेँ हैन। यो त थियो नेपालको बैंकिङ प्रणालीको विकासक्रम कस्तो छ भन्ने सन्दर्भमा भयो। अब सानो क्वेसन 2-1 मिनटमा भन्छु म। अब क्वेसन आयो भने कसरी डिल गर्ने भन्ने सन्दर्भमा यदि नेपालको बैंकिङ प्रणालीको विकासक्रम आयो भने 5 नम्बरमा तपाईँहरूले माथिका सर्टसर्टमा लेख्ने र हालको अवस्था पनि, हालको अवस्थामा यो छ भनेर तपाईँले यो सङ्ख्या सबै नलेखे पनि हुन्छ। मोबाइल बैंकिङ, आधुनिक बैंकिङ, यो डिजिटल कारोबारहरू बढ्दै गइरहेको छ। यदि डेटामा लेख्नुहुन्छ भने त्यो डेटा पनि लेख्न सकियो हैन। शाखा सङ्ख्या यति छ, यो शाखा सङ्ख्या छुटाउनै नहुने, यति शाखा सङ्ख्याहरू छन्। डिजिटल कारोबार बढ्दै गइरहेको छ, लोकप्रिय हुँदै गइरहेको छ, सिबिडिसी हुँदै गइरहेको छ हैन, सिबिडिसीको सम्भाव्यता हुँदै गइरहेको छ हैन, बैंकहरू थप सशक्त बलिया हुँदै गइरहेका छन्। तथापि अहिले बैंकिङ क्षेत्रमा अधिक तरलता छ, कर्जा असुलीमा समस्या छ, खराब कर्जा बढ्दै गइरहेको छ, साइबर सुरक्षा छ, यी चुनौतीहरू देखा परेका छन्। यी चुनौतीहरूलाई समाधान गर्नका लागि, ती रिस्कलाई मिटिगेट गर्नका लागि एउटा उचित किसिमको समाधान गर्नुपर्ने देखिन्छ भनेर र आगामी दिनमा चाहिँ अझ डिजिटल रूपान्तरण, हरित बैंकिङ, वित्तीय समावेशीकरण जसले चाहिँ अझ ग्रामीण क्षेत्रसँग पहुँच बढ्न सकियोस्, सबैमा वित्तीय साक्षरता कायम गर्न सकियोस्, बढाउनका लागि अहिले 57-58% मात्रै वित्तीय साक्षरता छ। हो, साइबर सुरक्षालाई कसरी सुरक्षित हुने भन्ने सन्दर्भमा चाहिँ काम गर्नुपर्ने, रणनीति अवलम्बन गर्नुपर्ने देखिन्छ भनेर तपाईँले यसरी कन्क्लुड गर्नुहोला साथीहरू। आजको विषयवस्तु यति नै थियो साथीहरू। भिडियो के कस्तो लाग्यो? भिडियो मन परेमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला तपाईँहरूको जिज्ञासा हैन। यदि यो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो ब्याङ्किङ विथ अर्जुन युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र म सिरिजकै रूपमा ल्याउनेछु। भोलि चाहिँ।